यहाँ चाहिँ मेरो स्कुटी बन्दैछ। हेलिकप्टर लिएर जानुभएको होइन तपाईँलाई?
फर्काइदियो।
बेलुका नभनिकन हिँड्नुपर्ने स्थिति भयो। सिद्धियो भने त गाह्रो हुन्छ नि त। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ भर्खर बिहान उठेर ब्रस सस गरेर भ्लग स्टार्ट गरेको अनि अहिले चाहिँ लगभग 9 बजिरहेछ। अनि हिजो राति चाहिँ क्या बबाल पानी पऱ्यो क्या, बबाल राति भन्दा पनि अघि बिहानखेर यस्तो डेन्जर पानी परेछ। म चाहिँ अलिक बिहानै उठेर थिएँ, 6:30 बजीतिर बिउजिरहेको थिएँ, यसो बाहिर निस्केको त पानी एकदम डेन्जर परिरहेको थियो। अनि त्यस्तो डेन्जर पानी परेछ र हामी चाहिँ म चाहिँ उठिसकेको मान्छे, अब आज चाहिँ बिहान अलिक छिट्टै उठेर फ्रेस हुनु पऱ्यो भनेर उठ्नलाई ट्राई गरेको, बाहिर निस्केर हेर्छु त पानी परिरहेको थियो र क्या अल्छी लाग्यो क्या। अनि फेरि आएर सुत्दै म चाहिँ, र आकृति चाहिँ यता किचनतिर के गर्दैछिन् कोनि, आकृति पनि भर्खर उठेर यहाँ बढार्दै रहेछ नि आकृति चाहिँ। अनि बाहिर चाहिँ पानी परेर मौसम यस्तो छ है त, आजको वेदर यस्तो छ है त साथीहरू, हावा चलिरहेको छ। आकृति पनि भर्खर ब्रस सस गरेर कामतिर लागिन्। ए यस्तो छ आजको भ्यू, यस्तो छ है त साथीहरू। अब पानी पिउनु पर्ने हुन्छ, भर्खर ब्रस सस गरिएको छ, पानी पिएर। अनि त्यही हो, अस्ति रमिते गएको भ्लग हेर्नुभयो, त्यो भ्लग चाहिँ हाल्न अलिक ढिलो भयो क्या साथीहरू, त्यसको लागि चाहिँ प्लिज सरी, यसो सेयर गरिदिनु होला। त्यसमा अलिक भ्यू चाहिँ आएको छैन, त्यस्तो टाढाबाट भिडियो बनाएको झन् अब त्यसमा चाहिँ अलिक बढी आउँछ कि भनेर आशा थियो, आएन। र पनि इच्छा के कहिलेकाहीँ त्यस्तै हुन्छ होइन। अनि के भनिन्छ भने अब त्यही दिन गएको भिडियो त्यही दिन रेकर्ड गरेको त्यही दिन बेलुका एडिट गर्नु पऱ्यो क्या मैले। अनि त्यस्तो हुँदा चाहिँ के भयो भने उताबाट आइयो लगभग यहाँ घर आइपुग्दा 5 बजेको थियो। अनि 5 बजिसकेपछि घरमा आएर छिटो छिटो गरेर एडिटहरू गर्दा ओर्दा थम्बनेल बनाउँदा ओर्दा फेरि बत्ती पनि जाँदै आउँदै जाँदै आउँदै गऱ्यो क्या। अनि ठ्याक्क 6:30 बजी म भिडियो अपलोड गर्थेँ भने त्यो दिन चाहिँ 8 बजी अपलोड गर्नु पऱ्यो। बट भ्युज सुरु सुरुमा आएको थियो र पनि अहिले त्यति आएको छैन, अलिक डाउन भएको छ। गएर यसो सेयर गरिदिनु होला भन्न चाहन्छु र यो भिडियो पनि हेरेर एकदम इन्जोय गर्नु होला भन्न चाहन्छु। So I am drinking the water है त, बिहान बिहानै त पानी पिउनु पऱ्यो नि त साथीहरू। रुममा केही चेन्जेस देख्नु हुँदैछ तपाईँहरूले? यो स्ट्यान्ड चाहिँ त्यहाँ राखेको थियो हामीले होइन, अनि त्यहाँनिर चाहिँ त्यहाँबाट यता कन्भर्ट यता ल्याइदिएको, यता सारिदिएको, ठ्याक्क दराजकै छेउमा होस् न भनेर यता अलिक कम्फर्टेबल हुन्छ कि, नभए यसो कहिलेकाहीँ यसो यतातिर जाँदाखेरि यहाँ ठोकेको ठोकिरहेको छ नि त, पानी परेर बाटो पनि हेर्नु न पुरै। अब जे होस् पानी अहिले चाहिँ परेर बाहिरको वेदर चाहिँ दामी देखिएको छ। आकृतिले चाहिँ चिया बनाएर रेडी गरिन् र मलाई यहाँ छिटो आउनु कि आउनु भन्दै थियो। म चाहिँ उताको रुममा थिएँ कि, अनि छिटो छिटो आएको। आकृतिले चाहिँ अघि खाइसक्न आँटेकी रहेछन्।
एकदम मिठो भएको छ, अदुवा हालेको चिया हो।
अद्रकवाला चाय भन्ने त्यो ट्रेनमा भन्छ नि त्यसरी नै यसो ट्राई गरिदिएको मैले पनि। र अब चाहिँ यो चिया इन्जोय गर्नुपर्ने हुन्छ। र बाहिरको मौसम चाहिँ अघि पनि देखाइरहेको छु, र पनि यतिको मौसममा यो चिसो हावा चल्दैछ है। चिसो हावा चल्दाखेरि आहा, यसको आनन्द लिँदै, बाहिरको मौसमको आनन्द लिँदै, गर्मी थियो भने चिया खान मन लाग्दैन कि हामी फेरि गर्मी टाइममा बिहान बिहान चिया पनि खाँदैनौँ। र आज चाहिँ हल्का बिहान पानी परेर यसो चिया खाइदिउँ न भनेर चिया खान लागेको है त। चाय गरम चाय, गरमा गरम चाय खाओ, दामी भइरहेछ। साथीहरू म चाहिँ अहिले बिहान सब्जी मन्डी जाँदैछु। घरमा सब्जी पनि सिद्धिराखेको रहेछ र आकृतिले खाना बनाउन लागेको थिइन् र सब्जी नै छैन, खोर्सानी पनि छैन भन्न थालिन्। अनि बिहान बिहानै मन्डी नै गइदिउँ न भनेर म चाहिँ अब मन्डीतिर लाग्दैछु टक्क लाएर। अनि पेट्रोल पनि सिद्धिन लागेको छ यार। अब त्यहाँ पुगेर आएर त्यहाँ मन्डी पुगेर सब्जी किनेपछि पेट्रोल भर्नलाई पेट्रोल पम्पतिर पनि जानुपर्छ होला सायद। अनि त्यही हो, अहिले बाटो चाहिँ पुरै यस्तो गरेको छ, यस्तो बनाएको छ बिगारेर। अब म्यानेज गरेर जानुपर्ने हुन्छ। अब साथीहरू म चाहिँ मन्डी नगएर सुरुमा पेट्रोल भर्नु पर्यो भनेर पेट्रोल पम्पतिर जाँदैछु। भरे पाइन्छ नि सब्जी किनेर फर्किँदाखेरि सिद्धियो भने त गाह्रो हुन्छ नि त, उता पुग्नलाई पनि टाइमै लाग्छ। That's why म चाहिँ यता पेट्रोल भर्नको लागि भए पनि अब यता जाँदैछु।
अब सिधै गएर पेट्रोल भरौँ अनि त्यसपछि भेट्नुपर्ने हुन्छ है त। म चाहिँ यहाँ पेट्रोल भराएर पनि सब्जी मन्डी आइसकेको छु। अब यहाँबाट चाहिँ सब्जी किन्नुपर्ने हुन्छ अनि सब्जी किनेर सिधै घरमा गएर भेट्नुपर्ने हुन्छ है त साथीहरू। फाइनली म चाहिँ घर आइपुगेको छु। सब्जी मन्डीबाट सब्जी ल्याएर र पेट्रोल पनि भराएर घर आइपुगिसकेँ र सब्जी चाहिँ यहाँ छ। र अब चाहिँ यो सब्जी आकृतिलाई ह्याङ ओभर गर्नुपर्ने हुन्छ है त। अनि यहाँ चाहिँ अन्डा बोइल हुँदैछ, अन्डा यहाँ चाहिँ अन्डा बोइल हुँदैछ। अनि यता चाहिँ अन्डाकारीको लागि प्याज टमाटर कटिङ भएर यहाँ चाहिँ अदुवा लसुन छ। अब यसलाई आकृतिले छिटो छिटो गरेर पकाउँछ, त्यसपछि खाना खानुपर्ने हुन्छ र उसको पनि मुकबाङ बनाउनु पर्ने हुन्छ आज। र आज हाम्रो फेरि भिडियो जुधेको छ क्या, किन भन्नाले अब त्यही हो, कहिलेकाहीँ त्यस्तै हुन्छ। र आज चाहिँ छिटो छिटो गरेर उसको भिडियो एडिट गरेर थम्बनेलहरू सबै कुरा बनाइदिन्छु म। र आकृति चाहिँ यहाँ चाहिँ फुलकोपी, यहाँ चाहिँ फुलकोपी मटर खोर्सानीहरू एटसेट्रा लिएर आएको छु मैले। अनि बाहिर चाहिँ टक्क हावा चलिरहेको छ, आज पानी परेर जे होस् बाहिरको मौसम चाहिँ दामी देखिएको छ क्या। अब आजको चाहिँ के हो भने बिहानदेखिको बेलुकैसम्म म के गर्छु भनेर तपाईँहरूलाई देखाउँदैछु। खाना पाकेर रेडी भइसकेको छ र अन्डा कारी चाहिँ मैले बनाएको यहाँ देख्न सक्नुहुन्छ टक्क लाएर। र अब चाहिँ यो मैले खानुपर्ने हुन्छ खाना। यता ग्रेभी छ अनि यो चाहिँ बेलुकाको दाल अनि यो कोक छ अस्तिको, त्यो पनि खाइदिनु पर्ने हुन्छ। यता पानी छ होइन टक्क लाएर। अनि आकृतिको सेटअप चाहिँ यता भइरहेको छ, यता रिङ लाइट, आकृति त्यहाँ छिन्। उसको चाहिँ अब फोटो खिचिदिनु पर्ने हुन्छ, मैले थम्बनेलको लागि फोटो खिचिदिनु पर्ने हुन्छ र अनि त्यो सेटअप मिलाइदिनु पर्ने हुन्छ नि त। अनि एउटै मोबाइलबाट बनाउने हुँदाखेरि अब मैले पनि त यता मेरो पनि त भ्लग बनाउनु पर्यो भनेर मैले चाहिँ छिटो छिटो यहाँ खानुपर्ने हुन्छ र यो बनाइसकेर अनि आकृतिको रेकर्ड गरिदिन्छु म। तिम्रो माइक खोइ, माइक ल्याउ न। मैले बनाएको खाना हो क्या साथीहरू, टक्क लाएर। आज चाहिँ बिहानदेखि बेलुका के के गरिन्छ सबै कुरा सेयर गरौँ न साथीभाइहरूसँग भनेर नि। अचारमा चोबेर अन्डालाई। यस्तो बबाल दामी टेस्ट भएर चाहिँ साथीहरू।
मिठो भएछ।
साथीहरू म चाहिँ घरमा बस्दा बस्दा अल्छी लाग्यो र यसो अङ्कलसँग गफ गरिदिउँ न भनेर यहाँ आएको। अङ्कल चाहिँ पुरै मोबाइल चलाएर व्यस्त हुनुहुन्छ। के छ अनि अङ्कल खबर खबर
बसी बस
भन्नु न हौ, यसो गफ गरौँ न।
बसी बस आराम गरेको
हतारमा आएकोलाई गफ गर्न खोज्नुहुन्छ, अल्छी लागेर आउँदा गफ गर्नै खोज्नुहुन्न, के हो अनि पारा? कि तपाईँ पनि ठुलो हुनुभयो, मालगाडी आयो तपाईँको माल आयो,
अल्छी लाग्यो। मालगाडी आयो के गर्नु,
चाउचाउ साउचाउ कतिवटा झार्ने रम्पमा आयो, कति 15-20 कार्टुन
अब पैसा हप्तामा लाने हुन्छ,
काका के राखौँ रोलहरू?
पैसा हप्तामा लाने हुन्छ
पैसा हप्तामा लाने भने मात्रै भन्नु हुँदैछ त के हो?
होइन। हेर बस हेर बस पैसा
यसरी यस्तो सुविधा छ, यहीँ दोकान अगाडि नै यस्तो गाडी आइरहेछ।
35
के चाउचाउ 40।
अहिले स्किम पनि छैन, केही छैन।
त्यो धेरैमा झानेलाई मात्रै हो। त्यही त, त्यो धेरैमा झाने मात्रै।
स्किम खाना पल्किनु भएछ नि त अङ्कल होइन?
10,000 अब के हो, सबै त्यही हो, हामी मात्रै हो।
कोकमा पनि स्किम, ग्यासमा पनि स्किम, सबैमा।
हामी त दुई चार काट्ने अरू त 100-150 धान काट्ने त
अब एक दुई दिनपछि चामलमा पनि स्किम खोज्न थाल्नुहुन्छ क्या।
दिन्छ। खेतमा खेती गर भन्छ, खेतमा खेती गर्दा तपाईँ स्किम छैन, डबल स्किम दिन्छ हजुर।
के चाहिन्छ काका रमफम?
काँडा हाल्यो भने साला चोर फटा लुच्चा मुच्चा सबै जान्छ गाडी है, चढ्नु जान्छ।
अँ अँ
भरे बिचमा अड्क्यो कहीँ के भयो भने कति खतरा हुन्छ त्यहाँ, त्यो थाहा छ।
अँ अँ त्यही त।
यदि राजाको उहाँ हेलिकप्टर ल्याउँदा तुफान घुमेर फर्काइदियो होइन, राजा जाँदाखेरि तुफानले बटाएर फर्काइदियो, फर्काइदियो।
अँ अनि तपाईँ पनि एकचोटि हेलिकप्टर लिएर जानुभएको होइन? तपाईँलाई पनि? अङ्कलले चाहिँ आज सोमबार सोचेर के काट्नुभयो अरे?
दारी काट्ने
अनि किन काट्नु भएको?
होस प्रसाद भइएछ, मिस्टर होस प्रसाद भइएछ हजुर।
दुर्गा प्रसाईको न्युज हेर्दा हेर्दै देशको राजनीतिको कुराले आज दारी खुर्किनु भयो।
राजनीतिक कुराले राजनीतिमै मलाई दारी खुर्किएछ, अन्धधुनमा नसोचियो नसम्झियो अन्धधुनमा
कति बज्यो? कति छिटो खाना खानुभएछ त आज? 1 बज्न लागेछ। अनि
12:30मा खाना खाइयो।
के सब्जी खानुभयो आज?
सायद मटर कोपी कोपी कौडी, मटर कोपी काउडी, मासु खाने हुँदैन हामीले।
मासु खानु नि कहिले काहीँ मासु। किन?
अब वर्षाको जमाना गयो।
नेवार बाहुन हो नि त होइन तपाईँ?
हात्ती नेवार बाहुन, उपदे जोशी बाहुन, उपदे जोशी बाहुन,
खाँटी नेवार बाहुन। जैसी होइन नेवार बाहुन। अनि के छ अनि आज व्यापार कतिको के हुँदैछ?
बेपत्ता शिवम।
शिवम
यस्तै बाहिरतिर गएर बस्छ।
आनन्द छ, चलिरहेछ होइन? हेलो साथीहरू, नेक्स्ट डे सेम भ्लग। र यो भ्लग चाहिँ अस्ति अपलोड गर्नुपर्ने थियो मैले, र पनि एउटा सानो हाम्रो फ्यामिली म्याटर भएको कारणले गर्दा एउटा सानो कुरामा हामी लगातार जानुपर्ने भयो 2 दिन, र बिहान बेलुका नभनिकन हिँड्नुपर्ने स्थिति भएको लागि मैले चाहिँ भ्लग अपलोड गर्न सकिनँ। That's why I'm really sorry. अब चाहिँ लगातार भिडियो आउनेवाला छ, त्यो सबै कुराहरू ठिक भइसकेको छ, अल राइट, एकदम गुड भइसकेको छ होइन। अनि कहिलेकाहीँ त्यस्तो पर्छ, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ त्यस्तो कुरामा पनि बिजी हुन गइन्छ नि त, कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ। अनि त्यही भएर म चाहिँ अब भ्लग बनाएर आधी चाहिँ बनाएर राखिरहेको थिएँ, एडिट पनि गरिएको थिएन। अनि त्यस्तो कामले गर्दाखेरि बिहान उठ्ने बित्तिकै त्यही काममा उता कुदो, अनि फेरि बेलुका पनि राति ढिलो ढिलो आइन्थ्यो। अनि 2 दिन चाहिँ त्यस्तै गरेर मेरो दिन बित्यो। अनि त्यो चाहिँ अब त्यस्तो कुराहरू रेकर्ड गर्न ओर्न त्यस्तो केही दिमागमा केही आएन, एकदम अर्कै खालको केही कुराहरू थियो होइन। That's why अब चाहिँ आज चाहिँ मैले भ्लग कन्टिन्यू गर्दैछु र सायद आज अपलोड गर्छु म। अनि अब चाहिँ लगातार भिडियो आउँछ। अनि अहिले चाहिँ भर्खर नुहाइ धुवाइ गरेर बिहानको खानासाना खाएर दिउँसोको 1-2 बजिरहेछ अहिले। अनि टक्क लाएर नुहाइधुवाइ गरेर यसो रेस्ट गरेर थिएँ। अनि अब भ्लग सब एडिट गरेँ। अनि ल त साथीहरू, म चाहिँ यहाँ स्कुटी बिग्रेर टक्क लाएर यहाँ बनाउन आएको छु यहाँ मेकानिककोमा। यहाँ चाहिँ मेरो स्कुटी बन्दैछ, सकअप बिग्रेको रहेछ यसको चाहिँ, सकअप त्यहाँ खुलेर दुइटा राखेको छ, यता चाहिँ त्यहाँ मिस्त्री साहबले बनाउँदैछन् टक्क लाएर। अब एकछिन वेट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि बनाएर घरमा गएर भेट्नुपर्ने हुन्छ है त। जस्ट now म चाहिँ स्कुटी बनाएर घर आइपुगेँ र स्कुटीको चाहिँ त्यो सकअप बिग्रेको रहेछ। अस्ति चाहिँ त्यो खोइ बुस कि के गएको थियो भन्ने कुरा थियो अर्को मेकानिकले। अनि त्यहाँनिर पहिले बनाउने ठाउँमा मेकानिक रहेन रहेछ र अन्त्य आएर मैले चाहिँ यहाँ मेरै घर नजिकमा त्यहाँ एउटा भाइकोमा बनाउन दिएँ र उसले चाहिँ त्यो सकअप नै गएको रहेछ भन्नु। मैले उता अन्तै पनि एउटा ग्यारेजमा देखाएर थिएँ, त्यहाँ पनि सकअप नै गएको छ भन्नु। अनि 2-3 ठाउँ सोधेर सल्लाह गर्दाखेरि त्यही भएको रहेछ। अनि त्यहाँनिर गएर बनाएर टक्क लाएर भर्खर म चाहिँ घर आइपुगेँ। र अब चाहिँ आकृतिले यहाँ चिया बनाएर लिएर छन् र आकृति चाहिँ चिया खाइरहेको छन्। यहाँ चाहिँ कालो चिया खानुपर्ने हुन्छ। दिनभरि अस्ति अस्ति बिजी भएर होला सेड्युल नै पुरै बिजी हुन थाल्यो क्या। अब भोलि उता बिर्तामोड जानुपर्छ कि भनेर मैले चाहिँ त्यो स्कुटी पनि बनाउनु पर्यो भनेर गएर बनाउनु पर्यो भनेर गएको थिएँ र बनाएर आउँदा आउँदै ढिलो भयो। भर्खर अहिले बेलुकाको 5 साढे 5 भइसकिरहेछ, अघि दिउँसो हिँडेको मान्छे। र अस्ति बिजी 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 भएको लागि त्यो सेड्युलमा सँगसँगै लाइफ नै बिजी हुन थाले जस्तो भयो मेरो चाहिँ है। अनि भोलि चाहिँ उता बिर्तामोड पनि जानु पर्ला जस्तै काम पर्छ, त्यहाँ एकजना आउनु हुँदैछ अरे हाम्रो उता गाउँले, अनि त्यहाँ गएर भेट्नुपर्ने हुन्छ भन्ने कुरा थियो। र अब आउँछन् आउँदैनन् उनीहरूको ठाउँमा चाहिँ इफ आएर कल गऱ्यो भने जानुपर्ने हुन्छ भनेर म चाहिँ गएर बनाएर आइसकेँ घरमा। अब चाहिँ ढुक्क भयो नि त, इफ बोलायो भने पनि जाँदाखेरि सजिलो भयो, गाडीले केही धोका दिँदैन। अनि अस्ति रमिते गएर आउँदाखेरि होला सायद धेरै त्यो अफरोड भएर होला स्कुटी ती माथि त्यस्तो बाटोमा कुदाउन पनि मिल्दैन थियो र पनि त्यस्तै त्यस्तै भयो। अनि अब चाहिँ म यहाँ चिया खानुपर्ने हुन्छ। फाइनली मैले चाहिँ भिडियो एडिट गरिसकेँ र आज चाहिँ म किन यसरी सुतेर एन्डिङ गर्दैछु भने मेरो ढाड पछाडि यस्तो दुख्दैछ क्या। पहिले दुखिरहेको थियो, हल्का अलिक निको भयो जस्तो फिल भयो थियो, अहिले चाहिँ हिजोबाट चाहिँ निकै बढी दुख्न थालिरहेछ। चेयरमा पनि बस्ने हुँदैन, कस्तो आया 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 दुखेर कस्तो भएर छ। ल त साथीहरू, आजको भिडियो कस्तो के लाग्छ make sure to like, share, comment, subscribe. Till then bye bye, take care, see you soon guys.